श्री परमात्मने नमः। वन्दे बन्दारुमन्दार वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। अये शैलजा वल्लभ प्राणनाथ प्रभो भगम्भूतेश गौरीश शम्भो। तम सोम सूर्याग्निदिव्यनेत्र मदाधार मुण्डास्ति मालिन नमस्ते। हे वृन्दावनलाई सुशोभित गराउँदै रहनुहुने पुराण पुरुषोत्तम श्रीकृष्णचन्द्रका चरणमा कोटि कोटि वन्दना गर्दै तथा सबैलाई कल्याण गर्नुहुने आशुतोष भगवान देवादिदेव महादेवका श्री चरणमा कोटि कोटि वन्दना गर्दै हार्दिक स्वागत छ सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरूमा। रेडियो हिमशिखर 103.3 मेगाहर्जबाट गुन्जिरहेको तथा टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको आध्यात्मिक चिन्तन कार्यक्रममा म कार्यक्रम प्रस्तोता घनश्याम ढकालको। आदरणीय सज्जन, हामी मानव भएको नाताले कर्म गर्नु पर्यो। कर्म गर्नका लागि ज्ञान चाहियो। ज्ञानका लागि हामीलाई सत्सङ्गको जरुरत पर्दछ, सद्गुरुको जरुरत पर्दछ। सद्गुरु तथा सत्सङ्गको माध्यमबाट हामीले तत्समयको बारेमा जानकारी राखेर कर्म गरेर कर्मको माध्यमबाट हामीले सुख शान्ति र आनन्द प्राप्त गर्न सक्दछौँ। र यो तपाईँ हाम्रो जीवन सुख शान्तिमय बनाउनका निम्ति, सुख शान्ति प्राप्त गर्नका निम्ति हामीले प्राप्त गरेका छौँ। यसलाई सुख शान्तिमय बनाउनका लागि ज्ञान चाहिन्छ। ज्ञानका लागि समय थाहा पाउनु पर्यो, कुन समयमा के गर्ने। जसरी दुधलाई तताएर जमायो भने दही बन्दछ, घिउ आउँछ। तर दुधलाई कसैले काँचै लगेर जमाउँदछ र म यसबाट दही बनाएर घिउ निकाल्छु भन्छ भने असम्भव हुन्छ। तर दुधलाई तताएर 5 घन्टा पछाडि अब म जमाउँछु भन्यो भने पनि त्यसबाट पनि आउँदैन। जसरी यो समयको सीमालाई ध्यान राखेर मात्रै तत्कर्मबाट हामीले प्रतिफलको आशा गर्न सक्दछौँ। यसर्थ आउनुहोस्, आजको समयको बारेमा जानकारी राखौँ, आजको पञ्चाङ्गको बारेमा जानकारी राखौँ। आजको पञ्चाङ्ग यस प्रकार रहन गएको छ। आज 2077 साल आश्विन महिनाको आज 13 गते मङ्गलबार र अधिक आश्विन शुक्ल पक्ष त्रयोदशी तिथि अथवा मलमास शुक्ल पक्षको त्रयोदशी तिथि 41 घडी 31 पला रहन गएको छ अथवा 10 बजेर 32 मिनट रात्रिसम्म उपरान्त चतुर्दशी तिथिको आगमन हुनेछ। शतभिषा नक्षत्र रहन गएको छ। 49 घडी 58 पला अथवा रात्रिको 1 बजेर 55 मिनटसम्म उपरान्त पूर्व भाद्रपद नक्षत्रको आगमन हुनेछ र आनन्दादि योगमा आज मृत्यु योग परेको छ। चन्द्रमा कुम्भ राशिमा विचरण गर्दै हुनुहुन्छ। 29 घडी 46 पलाका दिनमान रहेका छन् भने प्रातःकालमा 5 बजेर 56 मिनटमा उदाउनुभएका सूर्य 5 बजेर 50 मिनटमा अस्ताचलमा गमन गर्दै हुनुहुन्छ र सन् 2020 सेप्टेम्बर महिनाको आज 29 तारिक रहन गएको छ। यसरी यो समय अत्यन्तै उत्तम र पावनमय रहन गएको छ। अब यो आज आश्विनको अधिक मास चलिराखेको छ। हामी अधिक मासलाई अधिक मास, पुरुषोत्तम मास, मल मास धेरैवटा नामले चिनिन्छ। अन्ततगत्वा यो पुरुषोत्तम मास हो। जसरी दुध दुधबाट दही, दहीबाट घिउ, हैन, परिणाम त आउँछ। मलमास, अधिक मास, पुरुषोत्तम मास। पुरुषोत्तम मास पनि हामीले व्रत गर्न सकेमा, उपासना गर्न सकेमा र भगवानको सद्भक्ति गर्न सकेमा यो अत्यन्तै उत्तम महिना हो भन्ने कुरा शास्त्रीय वर्णन छ। र हामीलाई यी पावनमय कथाहरू श्रवण गर्ने सौभाग्य हामीले पनि पाएका छौँ र आज हामी 11औं अध्यायको कथा श्रवण गर्न गइरहेका छौँ। भगवान कृष्ण युधिष्ठिर आदिले वनवास गएपछि वनमा जाँदा उनीहरूको पूर्वजन्मको कथा ल्याउनुभयो। द्रौपदी, तिमी पूर्वजन्ममा मेधावी पुत्री गुणसुन्दरी थियौ, त्यो बेलामा तिमीले गरेको पुरुषोत्तम भगवानको अवहेलनाको कारण आज तपाईहरूले यो दुःख भोग्नु परेको भनेपछि अर्जुनादिले सोधे, भगवान यी द्रौपदीले पूर्वजन्ममा के दोष गरेकी रहेछन् भन्दा यी पूर्वजन्ममा मेधावी ऋषिकी पुत्री बाल्यकालमा माताको मृत्यु भइसकेपछि आफू यौवन अवस्था प्रवेश गरी पिताका माया ममताले पहिला विवाह नगरिकन बसेकी अन्ततोगत विवाह गर्ने सदिच्छा हुँदा कुमार खोज्नका निम्ति जानुभएका पिताको देहोत्सर्ग भइसकेर चिन्तित बनेकी कन्या वनमा रहँदै गर्दा दुर्वासा ऋषिको आगमन भएर दुर्वासा ऋषिलाई महाराज म कसको सेवा गरौँ भन्दा तिमीले पुरुषोत्तम भगवानको आराधना गर भन्दा यो पुरुषोत्तम भनेको को हो म जान्दिनँ, मैले त शिव, गणेश, देवी, विष्णु, नारायण आदिको नाम सुने हो, यो पुरुषोत्तम को हो म तपाईँले भनेको मान्दिनँ भनेपछि दुर्वासा ऋषि क्रोधले युक्त भएर त्यहाँबाट बहिर्गमन गर्नुभयो। कन्या एक्लै वनमा बसेकी थिइन्, उनले हृदयङ्गम गरिन्। अब दुःख पाइसकेपछि आशुतोष जसले नजानी भए पनि भक्ति गर्दा खुसी हुने देवता भनेका शिवजी हुनुहुन्छ, मैले देवाधिदेव महादेवको आराधना गर्नुपर्दछ भनेर ती कन्याले अब संसारमा बुवा आमा पनि जानुभयो, आफन्तजनले पनि केही गरिदिन्छन् कि भन्दा कसैले केही गर्नेवाला छैनन्। मेरो सहारा, बेसहाराको सहारा त केवल भगवान हो, भगवान बाहेक अरू कसैले पनि मलाई सहारा दिन सक्दैनन्। यसर्थ मैले परब्रह्म परमात्मा भगवानसँग प्रार्थना गर्नुपर्छ भनेर उनको उत्कट अभिलाषा के छ, म विवाह गरेर गृहस्थ जीवनमा जान चाहन्छु, तर आफ्नो उमेर अलि माथि गयो, आफू अलि धेरै पढेकी, कसैले माग्न आउँदैनन्, पक्कै भोले बाबाको मैले आराधना गरेँ भने मेरो विवाह होला, म भोले बाबासँग यही वरदान माग्छु भनी उनी कुटीबाट निस्केर वनतर्फ प्रस्थान गरिन्। कोइलीको कुहु कुहु आवाज, भ्रमराहरूको झङ्कार, अति मनोरम दिव्य क्षेत्र, सरसर सुगन्धित वायुको प्रवाह भइराखेको छ, आनन्दमय वातावरण छ, सबैतिर आनन्दै आनन्द चलिराखेको छ। उनी वनमा गइन्, एकाग्र चित्तले आफ्नो मन भगवान देवाधिदेव महादेवमा समर्पण गरेर जटाजुटले युक्त हुनुभएका अत्यन्तै श्वेत मुखमण्डल अनि शिरबाट पावनमय पवित्र गङ्गा प्रवाहित भइराख्नु भएको, शरीरमा विभूति लगाउनु भएको र अनि शरीरमा कम्मरमा बाघको छाला, गलामा नागको माला लगाउनु भएको दिव्य भगवानको स्मरण गरेर ओम नमः शिवाय, ओम नमः शिवाय यो पञ्चाक्षर मन्त्रका दिव्य स्तुतिहरू उनले गान गर्न लागिन्। अब त्यो बेलामा उनले हिउँदको महिनामा पानीमा डुबेर, बर्खाको महिनामा पञ्चाग्नि पाँचपट्टि आगो बालेर, आगो तापेर अनि हवन गर्दाखेरि आएको धुवाँ आफूले ग्रहण गरेर अत्यन्तै दिव्य उत्कट कष्ट सहेर उनले देवाधिदेव महादेवको दिव्य आराधना शुभारम्भ गरिन्। उनले मन्त्र जप्दै जप्दै गइन्, निष्काम भावले आफूले समर्पित भएर जब देवाधिदेव महादेवले मन्त्र जपेको श्रवण गर्नुभयो। त्यो बेलामा महादेवले विचार गर्नुभयो, मेरो अनन्य भावद्वारा सबैद्वारा परित्याग गरिएकी, माता पिता गुमाएकी, दुःख प्राप्त गरेकी कन्या मेरो तपस्या गरिरहेकी छन्, मैले उनलाई वरदान दिनुपर्छ भनेर अब यो बेलामा भगवान भोले बाबा आगमन गर्न लाग्नुभयो। जब जसको पुकार हामीले दृढ किसिमले गर्छौँ, भगवान रक्षा गर्नका निम्ति अवश्य आगमन गर्नुहुन्छ। यो बेलामा भगवान आगमन गर्नुभयो, कैलाशबाट प्रस्थान गर्नुभयो। जहाँ तपस्या गर्दै थिइन् ती कुमारी गुणसुन्दरी, त्यहीँ आगमन गर्नुभयो। उनले आँखा बन्द गरेर एकाग्र चित्तले तपस्या गर्दै गर्दा अब त्यो बेलामा महादेव वृष आरूढ भएर दिव्य दर्शन जटा धारण जटाजुटले युक्त हुनुभएका, गलामा नागको माला, कम्मरमा बाघको छाला परिधान गरेर जब प्राकट्य हुनुभयो, प्राकट्य हुने बित्तिकै उनको हृदयमा अत्यन्तै स्वच्छ दिव्य छविको दर्शन प्राप्त गर्नुभयो। त्यो बेलामा कन्या जुरुक्क उठिन्, भोले बाबालाई देखिन्। अब त्यो बेलामा उनका आँखाबाट बर्र आँसु आयो, धन्य प्रभु, आज म जस्ती अत्यन्तै दुखी र कष्टलाई प्राप्त गरेकी एउटी अबलामाथि यति कृपा गर्नुभयो प्रभु। म त केही जान्दिनथेँ, तर मैले गरेको स्तुतिलाई पनि आज तपाईँले श्रवण गरी आइदिनु भयो। हजुरका चरणमा मेरो कोटी कोटी नमन भनेर अनि त्यो बेलामा उनले मानसिक पूजा गरिन् भगवानको मनद्वारा। त्यहाँ सामग्री त केही थिएन, धूपबत्ती अनि चढाउने नैवेद्य आदि केही थिएन, तर पनि उनले मनले भक्ति भावनाद्वारा भगवानको दिव्य आराधना गरिन्। आराधना पश्चात अब त्यो बेलामा ती कन्याका हृदयमा महादेवले ज्योति ज्ञान प्रदान गरिदिनु भयो। ती कुमारीले भोले बाबाको दिव्य आराधना गर्न लागिन्। नरो नेकता पापी भूताङ्गपीडः परे घोर संसार बार्घौ निमग्नः खलव्यालकालो ग्रदंष्ट्राभिदष्टो विमोचेद भवन्तं शरणीयं प्रपन्नः। हे भगवान, तपाईँ कस्तो हुनुहुन्छ भने जटाजुटले युक्त हुनुभएको, दक्षको यज्ञ नाश गर्नका लागि सफल र जो भक्तले तपाईंप्रति समर्पित भएर आराधना गर्दछ भने त्यसलाई कल्याण गर्ने अनि पानीमा डुब्न लागेका व्यक्तिलाई फुत्त कसैले पनि माथि उद्धार गर्दछ, त्यसै गरी संसार रूपी दुःखको सागरमा डुबेका व्यक्तिलाई फुत्तै उद्धार गरिदिनुहुने तपाईँ हुनुहुन्छ प्रभु। हजुर अत्यन्तै उत्तम सत्कर्मी अनि भक्तहरूको कल्याण गर्नुहुन्छ। हे भगवान, तपाईको आराधना मृकण्ड पुत्र मार्कण्डेय ऋषिले 7 वर्षको उमेरमा पञ्चाक्षर शिव मन्त्र जप्ता मृत्युको भयलाई पनि टारेर उनी 7 कल्प पर्यन्त जीवित रहने सौभाग्य प्राप्त गरे। तपाईँ त्यस्तो अत्यन्तै आशुतोष हुनुहुन्छ प्रभु। आज मलाई पनि शरणमा लिइदिनुहोस् भगवान। म अकिञ्चन अबला, मेरी माताले बाल्य अवस्थामा छोडेर जानुभयो, पिताले यौवनावस्थामा छोडेर जानुभयो, मेरा मनका धेरै अभिलाषाहरू अपरिपूर्ण छन् प्रभु, यसलाई तपाईले पार गरिदिनुहोस्। त्यति मात्रै होइन, तपाईँ कस्तो हुनुहुन्छ भने जसले अहङ्कार गर्दछ त्यो अहङ्कारीको अहङ्कारलाई नाश गर्ने अनि सबैलाई सुख शान्ति र आनन्द प्रदान गरिदिने तपाईँ हुनुहुन्छ प्रभु। आज म एउटी अबलाको पुकारा सुनेर आइदिनु भयो, हजुरका श्री चरणमा मेरो कोटी कोटी नमन भनी जब उनले दिव्य पुकारा गरिन् त्यो बेलामा भगवान भोले बाबा मुसुक्क हाँस्नुभयो, कन्यालाई भन्नुभयो, हे कन्याके, तिमीले जो हृदयङ्गम गर्यौ, तिमीले जो इच्छा गर्यौ, अवश्यमेव तिमीदेखि म प्रसन्न भएर आएको छु। तिमीले स्तुति पनि गर्यौ, म प्रसन्न भएको छु। तिमीले नजानी गरेको भए पनि जसरी बालकले आमा बुवासँग नजानिकन बोल्यो भने पनि बुवा आमाले त्यसलाई मिलाएर बुझिदिनुहुन्छ, त्यसै गरी तिमी एउटी कन्याको करुणालाई म सुनेर आएको छु। वरं भद्र वरय भद्रं ते यस्ते मनसि वाञ्छितं प्रसन्नोस्मि महाभागे मामाखिद तपस्विनी। तपस्यामा रत भएकी हे मेधावी पुत्री, तिमीसँग म खुसी छु। जानेर नजानेर जसो गर, मैले बुझेँ तिम्रो भावना परम पवित्र स्वच्छ जल जस्तै छ, यो बुझेँ। त्यसैले वरम वरय, तिम्रो कल्याण होस्, तिमीले वरदान माग। के वरदान माग्छौ? तिमीले मागेको वरदान म दिन्छु भन्नुभयो भोले बाबाले। त्यतिखेर उनले, प्रभु साँच्चै मलाई वरदान दिनुहुन्छ? अरे म वरदान दिन आएको। हेर्नुहोस् प्रभु, म कति अभागिनी छु। बालकमा मेरी आमा मर्नुभयो। आमा मरेका सन्तानहरू बडै दुःखी दुःखी हुँदा रहेछन्। आमा मरेर मेरा भावनाहरू सबै सबै आमालाई मैले भन्न पाइनँ। जब मेरो इच्छा बुवाले अन्तिममा बुझ्नुभयो, तर त्यो इच्छा पुरा नगर्दै बुवाको पनि मृत्यु भयो। प्रभु, यसरी मेरो इच्छाहरू अपूर्ण छन्। मेरो इच्छा पूर्ण गर्नको निम्ति साँच्चै वरदान दिनुहुन्छ र भगवान? रे वरदान त माग, वरदान मागेपछि म दिइहाल्छु, यसमा तिमीले कुनै प्रकारको शङ्का गर्नु पर्दैन, वरदान माग तिमीले भनिसकेपछि प्रभु म मेरो हृदयको वरदान माग्दैछु आज, तपाईले यो मनोवाञ्छालाई परिपूर्ण गरिदिनुहोस् भनेर उनले वरदान मागिन्। ल वरदान माग भन्दा उनले के भनिन् भने भोले बाबाका चरणमा परेर भनिन्, पतिम देहि पतिम मह्यम पतिम पतिम अहं वृणे पतिम देहि महादेव नान्यस्मे चिन्तितं हृदि। भगवान हजुर मसँग यदि प्रसन्न हुनुहुन्छ भने नि प्रभु, म अत्यन्तै दीन बदना दीन दुखी एउटी नारीलाई तपाईँ कल्याण गर्न चाहनुहुन्छ भने प्रभु, मलाई मेरो मनोवाञ्छा के छ भने पतिम देही, मलाई पति दिनुस्, पतिम मह्यम, मलाई पतिको वरदान प्रदान गरिदिनुहोस्, पतिम भगवान मलाई पतिको वरदान दिनुहोस्, अरू कुनै कुरा चाहिँदैन। पतिम पतिम अहम वृणे, म पतिलाई वर्ण गर्न चाहन्छु। मेरी आमा सानामा मरेर मैले यो कुरा आमासँग व्यक्त गर्न पाएकी थिइनँ। मेरा पिताले मेरो मनोवाञ्छालाई पूर्ण गरिदिन सक्नु भएन। त्यसैले पतिम देही, मलाई पति दिनुहोस्। हे महादेव, मेरा हृदयमा सम्पत्ति, वैभव, रूप, घर केही चाहिएन, मलाई पति दिनुहोस्। यति भनेर उनले आफ्नो बाणीलाई रोकेन, बाणीलाई संयमित गरेन। त्यतिखेर महादेवले के भन्नुभयो, देवी तिमीले मसँग वरदान माग्यौ, ठिक छ, म तिमीलाई वरदान प्रदान गर्नका निम्ति म आएको छु, तर सुन, त्वया यत स्वमुखे नोक्तं तत् अस्तो मुनिकन्यके पञ्चकृत त्वया यस्मात् पति सम्प्रार्थितो धुना। देवी तिमीले त मलाई पति दिनुस् भनेर पाँच चोटि भन्यौ तिमीले, पञ्चकृत त्वया यस्मात्, पाँच चोटि तिमीले पतिम देहि पतिम मह्यम पतिम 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 देहि अहम वृणे, पाँचचोटि पति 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 भनेर पाँच पटक तिमीले पति भनेको हुनाले, तिमीले पाँच पटकसम्म पतिको इच्छा गरेकी हुनाले तिमीले पति प्राप्त गर्नेछौ।
तिम्रै मुखले मागे अनुसार तिम्रा 5वटा पति हुनेछन्। भोले बाबाले वरदान दिनु, तिम्रा 5वटा पति हुनेछन्। अब त्यो बेलामा भोले बाबाले दिनुभयो यस्तो वरदान। अब त्यो बेलामा के भन्नुभयो भोले बाबाले भने, तिमीले मसँग पति मागेकी छौ, 5 पटक पति भनेकी छौ, सुन, तिमीले यसरी धार्मिक कर्मभित्र मसँग मागेको वरदान हुनाले तिमीले मागे अनुसार 5 पति हुन्छन्, तर ती 5 पति चाहिँ अत्यन्त ठुलो यज्ञ गर्ने, सुरवीर, शक्तिशाली, सत्कर्म गर्न अत्यन्तै परम धर्मज्ञ र साह्रै सफल तिम्रा यी 5 पतिहरू हुनेछन् भनेर यस्ता प्रकारले वरदान दिनुभयो 5 पतिको। एकापट्टि अब कन्याले वरदान पाइन्, पतिको, उनको इच्छा थियो पतिको वरदान पाइन्, खुसी लाग्यो। पतिको वरदान पाइन्, खुसी लाग्यो, तर 5 पतिको वरदान पाइन्, दुःख लाग्यो। हेर्नुहोस्, सुख र दुःख उनका साथमा एकैचोटि आइपर्यो। अब सुख मान्ने कि दुःख मान्ने? उनी अत्यन्तै दुःखमा परिन्। त्यो बेलामा कन्याले शिवजीका चरणमा परेर भन्न लागिन्, प्रभु हजुर त के भनौँ, यो त तपाईँले मेरा लागि यो अचम्मको कुरा गरिदिनु भयो। कहिल्यै नगरेको कर्म, कहिल्यै नभएको कर्म तपाईँले हाँस उठ्दो कुरा गरिदिनु भयो। एकस्य एव अस्ति भार्या भर्ता सदाशिव, एउटी नारीको एउटा मात्रै पति हुन्छन्, मैले देखेको यही छ। तपाईँले त मलाई पाँच पाँचवटा पति प्रदान गर्नुभयो। अब 5वटा पति कसरी हुन्छन्? म मर्नु कि बाँच्नु? के मेरो विवाह होला त? एउटी नारीले 5वटा पति राख्छिन् भने ती नारीलाई कस्तो सम्बोधन गर्ने? अनि म कस्ती नारी हुन्छु? मैले त त्यस्तो अपयश फैलाउनका निम्ति र समाज र धर्म विरुद्ध कर्म गर्नका निम्ति पति मागेको होइन। प्रभु, मैले 5वटा पति मागे होइन नि, माग भन्नुभयो। मैले त 5चोटि पति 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 भनेको पति दिनुहोस् तर एउटा दिनुहोस् भने हो। त्यो बेलामा भोले बाबा मुसुक्क हाँसेर भन्नुभयो, देवी, हे भोले बाबा, मलाई पति मात्रै दिनुहोस् भने अब म एउटा दिन्थेँ। त तिमीले 5चोटि पति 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 भनेर भनेपछि हामी देवताहरूको के हो भने भक्तले जे माग्छ त्यो दिनु हाम्रो कर्तव्य हो। यसर्थ तिम्रा 5वटै पति हुनेछन्। अनि भोले बाबा, आजसम्म कसैका 5वटा पति भएका छैनन्, मेधावी ऋषिकी कन्याले चाहिँ 5वटा पति भेला गरिन् भने भोलि यो अपयश हुँदैन भन्दा, सुन देवी, अब तिमीले यो अत्यन्तै ठुलो व्रत गरेको हुनाले तिम्रा पति चाहिँ 5वटा हुनेछन्, तर यो जन्ममा होइन। यो जन्ममा चाहिँ तिमी अब तपस्या गर्दै गर्दै तिम्रो विवाह गर्ने मन हुँदैन, तपस्या गर्दै गर्दै तिमीले यो शरीर परित्याग गर्नेछौ र अर्को जन्ममा तिमी कुनै पनि आमाका गर्भबाट जन्मिने छैनौ, तिमी हवन कुण्डबाट प्रकट हुनेछौ, तिमी अयोनिज्या कन्या हुनेछौ। त्यो बेलामा तिम्रा 5 पति हुनेछन्, तर ती 5 पति एउटै अंशबाट आएका मानिनेछन्, एउटै आमाका सन्तान हुनेछन्। त्यो पनि इन्द्रको धर्मको अंशबाट धर्मराज, इन्द्रको शक्तिको अंशबाट भीम, इन्द्र स्वयं अर्जुन, इन्द्रको रूपबाट नकुल अनि इन्द्रको कान्तिबाट सहदेवको प्रकट हुनेछ। अब उनीहरूको धर्म, शक्ति, स्वयं इन्द्र, रूप आदि, कान्ति आदिबाट एउटै स्वरूपबाट 5 कुमारहरू प्रकट हुनेछन्। 5 कुमारहरू प्रकट भइसकेपछि अब यज्ञको माध्यमबाट अनि गरिएको पुरुषार्थको परीक्षा गरेर अनि तिम्रो विवाह हुनेछ, त्यो बेलामा तिमीलाई कुनै दोष लाग्ने छैन भनेर देवादिदेव महादेवले वरदान प्रदान गरिदिनु भयो। यस्ता प्रकारले वरदान उनले पाइसकेपछि जब वरदान प्राप्त भयो, उनले विचार गरिन्, भोले बाबा यहाँबाट जानुभयो, उनले यो मेधावी ऋषिकी छोरीले त शरीर परित्याग गरिन्, मरिन्। उनी अर्को जन्ममा जन्मिँदाखेरि र आदरणीय सज्जन, अर्को जन्ममा जन्मिँदा अनि पञ्च पाण्डव पतिरथी द्रुपद राजाका घरमा उनले यज्ञ गर्दा धृष्टद्युम्न र द्रुपद राजाका यज्ञमा प्रकट भएकी द्रौपदी हुन्। त्यसो हुनाले द्रौपदीको पूर्वजन्मको प्रसङ्गद्वारा पाँच पति भएका हुन्। अहिले हामीले होइन द्रौपदीका पाँचवटा पति छन्, यो कथा चाहिँ कसरी मान्ने, यो कथा चाहिँ वास्तवमा झुट जस्तो देखिन्छ भन्ने हामीलाई लाग्छ। तर पुरुषोत्तम कथा महात्म्यमा के भन्नुहुन्छ भन्दाखेरि यस्ता प्रकारले के भन्नुभयो भने महादेवले, हेर देवी, अब तिमीले दुर्वासा ऋषिले पुरुषोत्तम मासको सेवा गर भन्नुभयो, तर तिमीले को यो पुरुषोत्तममा जान्दिनँ भन्यौ, पुरुषोत्तमको अपमान गर्यौ, तिमीले पुरुषोत्तम भगवानको घृणा गर्यौ। जसले पुरुषोत्तम मासको अपहेलना गर्छ त्यसलाई यसै गरी अपकीर्ति हुन्छ। तिमीले पनि पुरुषोत्तम मासको अवहेलना गर्यौ, त्यसको परिणाम आज तिम्रा मुखमा चाहिँ पतिम देही पतिम देही भन्न आयो। यो त तिमीले गरेको कर्मको परिणाम हो। जसले पुरुषोत्तम मासको अवहेलना गर्छ नि देवी, यस्तै गति प्राप्त हुन्छ। यसर्थ तिमीले कुनै प्रकारको चिन्ता नगर्नु। पुरुषोत्तम भगवानको कृपा नै यही भयो। पुरुषोत्तम भगवानले यस्तै कृपा गर्नुभएको हुनाले नै यो कर्म हुन गएको हो। यसर्थ तिमीले कुनै प्रकारको चिन्ता नगर्नु, तिमीले कुनै प्रकारको दुःख व्यक्त नगर्नु। यसर्थ तिमीले कृपा गरेर, तिमीले हृदयङ्गम गरेर अब यो कर्मको परिणाम तिमी नै भोग गर। यो चाहिँ पुरुषोत्तम महिनाको अवहेलनाको कारण हो भनिसकेपछि भोले बाबा अब हजुरले भनेपछि म के भनौँ भनेर भोले बाबा अन्तर्ध्यान भएर जानुभयो। उनी ध्यानमा संलग्न भइन् भन्ने सम्मको कथा यो 11औं अध्यायबाट हामीले श्रवण गऱ्यौँ। अवश्यमेव पुरुषोत्तम भगवानका कृपाद्वारा यो कथा श्रवण र दर्शन यहाँहरूले गर्नुभयो। यहाँहरूको दिन पनि मङ्गलमय बनोस् भन्ने कामना गर्दै प्रसङ्गबाट वाणीलाई विश्राम। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।